दर्शन। खलिल जिब्रानको जन्म 6 जनवरी 1883, 1883मा लेबननको एउटा सानो गाउँ बसारीमा भयो। बसारी एउटा पिक्चरेस्क ठाउँ थियो। यहाँका पहाड र घनघोर जङ्गलहरू जिब्रानको कामहरूमा, कृतिहरूमा पटक पटक दोहोरिन्छन्। जिब्रान चाहिँ एक म्यारोनाइट क्रिस्चियन फ्यामिलीमा जन्मिए। म्यारोनाइट कम्युनिटी चाहिँ एउटा फरक नै आइडेन्टिटी, अस्तित्व, पहिचान राख्थ्यो। यो चाहिँ लेबनिज कल्चर र क्रिस्चियनिटीको एउटा अनौठो युनिक ब्लेन्ड थियो, मिश्रण थियो। जिब्रानका बुवा खलिल जिब्रान सिनियर चाहिँ एक ट्याक्स कलेक्टर थिए, तर डिसिप्लिन र जिम्मेवारीसँग निकै टाढा थिए जिब्रानका बुवा। उनकी आमा कमिला रेहमे एक स्ट्रङ स्पिरिचुअल मुस्लिम महिला थिइन्। जिब्रानको जीवनमा चाहिँ उनकी आमाको विशेष प्रभाव छ। कमिलाले आफ्नो सन्तानहरूलाई सिकाइन् कि कसरी दुःख, हार्डसिप्स र गरिबीका बीच पनि स्पिरिचुअल हुन सकिन्छ, आध्यात्म फलो गर्न सकिन्छ। जिब्रानको बाल्यकाल चाहिँ सोसल र फाइनेन्सियल, सामाजिक र आर्थिक दुःखहरूले, चुनौतीहरूले, डिफिकल्टिजहरूले भरिपूर्ण थियो। उनको फ्यामिली चाहिँ एउटा लोवर सोसियो इकोनोमिक स्ट्याटसलाई बिलोङ गर्थ्यो। बुवाको गैर जिम्मेवारीपूर्ण, इरेस्पोन्सिबल बिहेभियरका कारण घरको अवस्था निकै नै जीर्ण हुन पुग्यो, झन् बिग्रिँदै गयो। तैपनि कमिलाले चाहिँ आफ्नो हिम्मत र आफ्नो सुझबुझ प्रयोग गरेर घर चाहिँ चलाइन्। यी कडा परिस्थितिहरूले चाहिँ जिब्रानलाई संवेदनशील, सेन्सिटिभ र रेजिलियन्ट, दृढ बनाए अनि यो उनको काममा, उनका कृतिहरूमा स्पष्ट देखिन्छ। जिब्रानको जन्म चाहिँ त्यतिखेर भयो जतिखेर चाहिँ लेबनन ओटोमन एम्पायरको अधीनमा थियो। ओटोमन एम्पायरका कालमा चाहिँ लोकल कम्युनिटिजहरूमाथि चाहिँ निकै नै पोलिटिकल र इकोनोमिक, राजनैतिक र आर्थिक दबाब थियो अनि यसले मेरोनाइट क्रिस्चियनहरूलाई पनि छोएको थियो। मेरोनाइट क्रिस्चियनहरूमाथि चाहिँ रिलिजियस र कल्चरल, धार्मिक र सांस्कृतिक डिस्क्रिमिनेसन, भेदभाव हुन्थ्यो। राजनैतिक इन्स्टेबिलिटी, असन्तुलनका साथ लेबनन एउटा यस्तो बखतमा, यस्तो समाजमा थियो जो चाहिँ सर्भाइभलका लागि लडिरहेको थियो, कन्सट्यान्ट स्ट्रगलमा थियो, निरन्तर द्वन्द्वमा आफ्नो अस्तित्वका लागि। बसारी जुन चाहिँ एउटा ट्रेडिसनल म्यारोनाइट प्रान्त थियो, धार्मिक चाड, रिलिजियस फेस्टिभल्स, ओरल स्टोरिज, मौखिक कथाहरू र सङ्गीतका लागि चिनिन्थ्यो। यी सबैले चाहिँ जिब्रानको इमेजिनेसनलाई इन्सपायर गरे, उनको कल्पनालाई प्रेरित गरे। बसारको नेचर, प्रकृति र त्यहाँको आध्यात्मिक साधनाहरू, स्पिरिचुअल प्र्याक्टिसहरूको जिब्रानको कृतिहरूमा पछि गएर क्लियर इन्फ्लुएन्स, स्पष्ट प्रभाव देखिन्छ। म्यारोनाइट कम्युनिटीको चाहिँ, म्यारोनाइट समुदायको चाहिँ आफ्नै धार्मिक मान्यताहरू, रिलिजियस भ्याल्युजहरू र संस्कृतिका साथ चाहिँ एउटा अटुट बन्धन थियो, सम्बन्ध थियो। जिब्रानले चाहिँ बाल्यकालदेखि नै यस समुदायका भ्याल्युजहरूलाई एब्जर्ब गरे र अब्जर्भ गरे अनि यस रिजिड, जड फ्रेमवर्कभन्दा पर देख्न थाले। उनको काम चाहिँ एउटा यस्तो व्यक्तिको थियो, एउटा यस्तो व्यक्तित्वको थियो जुन चाहिँ ट्रेडिसनल त थियो, ट्रेडिसनसँग जोडिएको चाहिँ थियो, तर तिनको लिमिटेसन, तिनको कमी कमजोरीलाई पनि बुझ्थ्यो। लेबननको पोलिटिकल र कल्चरल अवस्थाले जिब्रानभित्र चाहिँ एउटा डुअल पर्सपेक्टिभ, एउटा द्वैतको जन्म गर्यो।
एकातिर चाहिँ उनले आफ्नो रुट्स, आफ्नो जराहरूलाई एप्रिसिएट पनि गरे, प्रशंसा पनि गरे, तर अर्कातिर उनले युनिभर्सल ह्युमेनिजम, मानववादलाई पनि एक्सेप्ट गरे, अपनाए। अनि यो चाहिँ उनको कामको एउटा महत्त्वपूर्ण भाग बन्यो। अब जिब्रानको बाल्यकाल चाहिँ इमोसनल र फाइनेन्सियल डिफिकल्टिज, आर्थिक र भावनात्मक कठिनाइमा बित्यो। जिब्रानका बुवाले चाहिँ फाइनेन्सियल डिसिप्लिन र रेस्पोन्सिबिलिटी बुझ्थेनन्। उनले कैयौँ पटक चाहिँ ट्याक्स कलेक्सनमा करप्सन गरे, जसका कारण उनको फ्यामिलीले पटक पटक ह्युमिलिएसन र अरू कठिनाइहरूको सामना गर्नु पर्यो। जिब्रान केवल 8 वर्षका थिए जब उनको बुवालाई अरेस्ट गरियो अनि उनको सम्पत्ति चाहिँ जफ्त गरियो, कन्फिस्केट गरियो। अब यस दुर्भाग्यपूर्ण घटना पछाडि, दुर्घटना पछाडि जिब्रानको आमाले एक कठिन निर्णय लिनुभयो। कमिलाले चाहिँ आफ्ना 4 सन्तानहरूका साथ अमेरिका आप्रवासन गर्ने, माइग्रेट गर्ने योजना बनाइन्। अनि 1895मा उनको फ्यामिली बोस्टनको साउथ एन्डमा, दक्षिण किनारतिर सेटल भयो, जुन चाहिँ लेबनिज इमिग्रेन्टहरूको एउटा हब नै थियो। यहाँ चाहिँ लेबनिज रेफ्युजीहरूले, लेबनिजहरूले कल्चरल र फाइनेन्सियल सपोर्ट पाउँथे। तैपनि माइग्रेट भइसके पछाडि उनीहरूको जीवन सजिलो चाहिँ थिएन। कमिला चाहिँ एक पेडलरका रूपमा काम गर्न थालिन्, पेडल चलाउने पेडलर। अनि यही काम गरेर आफ्नो परिवारका लागि बेसिक नेसेसिटिजहरू जुटाउन थालिन्। अनि अब उनको जीवनमा चाहिँ एउटा नयाँ च्याप्टर सुरु भयो बोस्टनमा। यहाँ चाहिँ उनले, कमिलाले ल्याङ्ग्वेज ब्यारियर, गरिबी र एलियनेसनको सामना गर्नु पर्यो। अनि जिब्रानका लागि पनि यो एउटा ट्रान्जिसनको समय थियो। ओल्ड वर्ल्डका भ्याल्युज र न्यू वर्ल्डका अपर्च्युनिटीका मध्यस्थ यो समय चाहिँ उनको व्यक्तित्व र उनको कामको फाउन्डेसन, जग नै बन्यो। अमेरिका आए पछाडि चाहिँ जिब्रान चाहिँ आर्ट र लिट्रेचरप्रति चाहिँ नेचुरली इन्क्लाइन्ड भए। उनले आफ्नी आमा र आफ्नो समुदायको सहयोग पाएर आफ्नो क्रिएटिभ इन्स्टिङ्क्ट्सलाई एक्सप्लोर गर्न थाले। बोस्टनकै साउथ एन्डमा चाहिँ उनले एक फ्री आर्ट स्कुल जोइन गरे, जहाँ चाहिँ उनका टिचरहरूले उनको आर्टिस्टिक ट्यालेन्टलाई चिने। स्कुलका सँगसँगै जिब्रानको एक्सपोजर चाहिँ बोस्टन पब्लिक लाइब्रेरीका माध्यमबाट लिट्रेचरका क्लासिक्ससम्म भयो। यहाँ चाहिँ उनले सेक्सपियर, ब्लेक र अरू बिब्लिकल लिट्रेचरहरू पढे। यो चाहिँ उनको फिलोसोफिकल सोचको बेस बन्यो। अनि यसै कारणले चाहिँ उनका ड्रइङ्सहरू र उनका राइटिङ्सहरूमा चाहिँ यस्तो खालको एउटा मिस्टिकल टच चाहिँ सुरुदेखि नै देखिन्थ्यो। जिब्रानभित्रको आर्टिस्ट र थिङ्कर सँगसँगै डेभलप भइरहेको थियो। उनको सोचको पहिलो एक्सप्रेसन चाहिँ उनको ड्रइङ र उनको स्केचेसहरू थिए। यी अर्ली एक्सपिरियन्सहरू चाहिँ उनको लेटर वर्क्सहरूको चाहिँ प्रिकर्सर बन्यो। बोस्टनको मल्टिकल्चरल सोसाइटी र डाइभर्स एक्सपोजरले उनको पर्सपेक्टिभलाई झन् फैलायो, एक्सप्यान्ड गर्यो। जब जिब्रानको आर्टिस्टिक ट्यालेन्ट निखारिन थाल्यो, प्रोमिनेन्ट हुन थाल्यो, त्यतिखेर चाहिँ उनलाई फेरि फिर्ता उनको होमल्यान्ड लेबनन पठाउने निधो गरियो। त्यहाँ चाहिँ उनले मदरसा अल हिक्मा, एक प्रेस्टिजियस मेरोनाइट स्कुलमा एडमिसन लिए। यहाँ चाहिँ उनले एरेबिक ल्याङ्ग्वेज, लिट्रेचर र कल्चरल हेरिटेजका बारेमा चाहिँ डिपली स्टडी गरे। जिब्रानका राइटिङहरूमा जुन इस्टर्न फिलोसफी र पोइटिक डेप्थ देखिन्छ, पाइन्छ, त्यसको एउटा ठुलो भाग चाहिँ यहीँ डेभलप भयो। मदरसा अल हिक्मामा उनले एरेबिकका क्लासिक, कुरानका टेक्स्टहरू र पोएट्री पढे। यी सबले चाहिँ उनीभित्र एक डिप कनेक्सन क्रिएट गर्दै गयो उनको आफ्नो कल्चरसँग। यतिखेर चाहिँ उनले आफ्नो प्रारम्भिक सर्ट स्टोरिज र एसेहरू लेख्न सुरु गरे। यही कामबाट चाहिँ उनको एउटा फरक, बेग्लै पहिचान बन्न सुरु भयो। अब जिब्रान बोस्टन फर्किँदा चाहिँ उनको एजुकेसन र उनको एक्सपोजरले उनलाई झन् रिफाइन गरिसकेको थियो। अब यतिखेर नै हो फ्रेड हल्यान्ड डे, एक फोटोग्राफर र आर्ट इन्थुजियास्ट जिब्रानका मेन्टोर बने, गुरु। डेले जिब्रानलाई मोडर्न आर्ट र युरोपियन लिटरेरी ट्रेडिसन्ससँग अवगत गराए, परिचय गराए। डेको मेन्टरसिप चाहिँ जिब्रानको आर्टिस्टिक जर्नीको एउटा टर्निङ पोइन्ट बन्न पुग्यो। 1904मा जिब्रानको पहिलो आर्ट एक्जिबिसन, सोलो एक्जिबिसन बोस्टनमा भयो। यो एक्जिबिसन चाहिँ, यो प्रदर्शनी चाहिँ जिब्रानको आर्टिस्टिक मच्योरिटी र आफ्नो कामलाई प्रस्तुत गर्ने एउटा प्रयास थियो। प्रदर्शनीमा चाहिँ उनले सिम्बोलिक र मिस्टिकल थिम्समा बेस्ड पेन्टिङहरू प्रस्तुत गरे। उनका काममा चाहिँ आध्यात्मिक र भावनात्मक अन्डरटोनहरू चाहिँ निकै धेरै थिए। अनि यतिखेर नै हो उनका राइटिङ्सहरू पनि, उनका लेखहरू पनि पब्लिक डोमेनमा आउन थाले। उनले एरेबिक जर्नल्स र न्युज पेपरहरू, पत्र पत्रिकाहरूमा चाहिँ आफ्नो स्टोरिजहरू पब्लिस गर्न सुरु गरे। जिब्रानको फोकस चाहिँ लेबनिज डायस्पोराको सोसियो पोलिटिकल इस्युज र अरू ह्युमन एक्सपिरियन्समा बेस्ड थियो। उनको पहिलो Arabic publication Names of the Valley उनको एक इम्पोर्टेन्ट लिटररी माइलस्टोन थियो। अब यतिखेर चाहिँ जिब्रानको आर्टिस्टिक र लिटररी यात्रा चाहिँ सँगसँगै चलिरहेको थियो। उनले आफ्नो काममा चाहिँ, आफ्ना कृतिहरूमा चाहिँ इस्टर्न र वेस्टर्न इन्फ्लुएन्सलाई मर्ज गरे, मिश्रित गरे अनि यो नै उनको सिग्नेचर स्टाइल बन्यो। उनका अर्ली आर्टिस्टिक र लिटरेरी भेन्चरहरू नै उनको लेटर वर्क्सको पनि बेस बन्यो। खलिल जिब्रानको सबैभन्दा महत्त्वपूर्ण किताब कृति चाहिँ द प्रफेट 1923मा प्रथम पटक पब्लिस भयो। यो किताब चाहिँ ससाना एसेहरूको, निबन्धहरूको सङ्ग्रह हो। यस किताबको हरेक निबन्धले, हरेक एसेले एक फरक टपिकलाई, एक फरक विषयलाई एड्रेस गर्छ। यस किताबलाई चाहिँ संसारभरि स्पिरिचुअल, आध्यात्मिक र फिलोसफिकल, दार्शनिक मास्टरपिस नै मानिन्छ। द प्रफेटको सेन्ट्रल क्यारेक्टर चाहिँ अल मुस्तफा हो। अल मुस्तफा चाहिँ एक प्रफेट हुन् जो चाहिँ आफ्नो घर फर्किन अगाडि चाहिँ कुनै सहरका मानिसहरूको प्रश्नको उत्तर दिन्छन्। यो किताब चाहिँ मनुष्य जीवनको मुख्य फेजहरूको एउटा सङ्ग्रह हो, मुख्य पक्षहरूको, पहलहरूको एक सङ्ग्रह। प्रत्येक निबन्धले लभ, फ्रिडम, वर्क र सरो जस्ता टपिकलाई छुन्छ। तर यो किताब चाहिँ एउटा रिलिजियस अथवा फिलोसोफिकल टेक्स्ट मात्रै चाहिँ होइन। यो चाहिँ एउटा पर्सनल, व्यक्तिगत र स्पिरिचुअल, आध्यात्मिक गाइड नै हो। यसमा लेखिएका कुराहरू चाहिँ टाइमलेस र युनिभर्सल छन्। यो किताब चाहिँ जुनसुकै धर्म, समाज र इन्डिभिजुअलका लागि रेलिभेन्ट छ। त्यसै कारण यसको इम्प्याक्ट चाहिँ, प्रभाव चाहिँ अहिलेसम्म देखिन्छ। अनि द प्रफेटको महत्त्व चाहिँ यसको कन्टेक्स्ट मात्रै चाहिँ होइन, यो एउटा यस्तो खालको पोएटिक एक्सप्रेसन हो जुन चाहिँ हरेक रिडर्सको मनसम्म, मुटुसम्म पुग्छ। यस किताबले चाहिँ आफ्ना रिडरलाई चाहिँ इन्ट्रोस्पेक्ट गर्न र आफ्नो भित्र लुकेको, कतै दबेको, छुपेको स्पिरिचुअलिटीलाई एक्सप्लोर गर्न प्रोत्साहित गर्छ, प्रेरणा प्रदान गर्छ। त्यसकारण यसको रेलिभेन्स चाहिँ हर समय र हरेक एज ग्रुपका व्यक्तिहरूको लागि छ। लभ, प्रेम चाहिँ द प्रफेटको केन्द्रमा छ। It is at the center of the Prophet. It is central to the Prophet. जिब्रानका अनुसार चाहिँ लभले चाहिँ केवल खुसी मात्रै ल्याउन, सुख मात्रै प्रदान गर्दैन, दुःख र त्यागको पनि उत्तिकै भाग छ। किनभने लभ भनेको चाहिँ एउटा ट्रान्सफर्मेटिभ फोर्स हो जसले व्यक्तिलाई आफूभित्रैबाट बदलिने अवसर प्रदान गर्छ। अल मुस्तफा भन्छन्, love gives not but itself and love takes not but from itself. अनि फ्रिडम भनेको चाहिँ केवल फिजिकल इन्डिपेन्डेन्स चाहिँ होइन। जिब्रानका अनुसार चाहिँ असली फ्रिडम चाहिँ त्यतिखेर हो जतिखेर व्यक्तिले आफूभित्रको लिमिटेसनलाई चिन्छ अनि तिनलाई ब्रेक गर्छ।
अब यस थिमले चाहिँ रिडरहरूलाई यो बुझ्ने एउटा अवसर प्रदान गर्छ कि फ्रिडम रेस्पोन्सिबिलिटी सँगसँगै आउँछ। अनि यो वर्कका लागि जिब्रानले भन्छन् कि काम भनेको चाहिँ घाँस बाँस र कपास कमाउने माध्यम मात्रै चाहिँ होइन, काम वर्क भनेकै प्रार्थना हो, प्रेयर हो। यदि मनुष्यले आफ्नो कामलाई एउटा प्रार्थना पूजाका रूपमा हेर्न थाल्यो भने बल्ल उसको काम चाहिँ मिनिङफुल, अर्थपूर्ण हुन्छ। अब जिब्रानको यो आइडिया चाहिँ स्पिरिचुअल र प्र्याक्टिकल दुवै लेभलमा काम गर्छ, एप्लिकेबल छ। अझ थप जिब्रानका अनुसार चाहिँ सुख, खुसी र दुःख दुवै एउटै सिक्काका दुई पाटाहरू हुन्। मनुष्यका भित्र जति गहिरो दुःखको संवेदना हुन्छ त्यति नै गहिरो उसको खुसीको शक्ति हुन्छ। अनि अब यस थिमका माध्यमले रिडरले आफ्ना लाइफका डुवालिटिजहरूलाई, द्वैतलाई एक्सेप्ट गर्न सक्ने इन्सपिरेसन पाउँछन्। जिब्रानको राइटिङ स्टाइल चाहिँ उनको एक युनिक आइडेन्टिटी हो, विशेष पहिचान हो। उनका प्रोजहरू पोएटिक छन्, जसमा चाहिँ सरलता र गहिराईको पर्फेक्ट सन्तुलन छ। उनले कठिन शब्दहरू प्रयोग गर्दैनन् र उनको प्रत्येक हरफ, प्रत्येक सेन्टेन्सले चाहिँ एउटा पोएटिक रिदम चाहिँ क्यारी गरेकै हुन्छ। अनि यसै कारणले चाहिँ रिडर्स झन् डिपली कनेक्ट हुन सक्छन्। अब द प्रोफेटकै स्टाइल सिम्बोलिजम र मेटाफोरले भरिएको छ। प्रत्येक कन्सेप्टलाई एक्सप्लेन गर्नका लागि जिब्रानले चाहिँ प्रकृति र अरू सामान्य आम दैनिक जीवनकै उदाहरणहरूको प्रयोग गर्छन्। जस्तै लभलाई उनले एक माउन्डलेस सीका रूपमा प्रस्तुत गरेका छन्, वर्कलाई ब्रेड अन the sole. अनि यसै कारणले होला द प्रोफेट चाहिँ पब्लिस हुने बित्तिकै इन्स्ट्यान्टली सक्सेसफुल भयो अनि तत्काल यसलाई मल्टिपल ल्याङ्ग्वेजहरूमा पनि ट्रान्सलेट गरियो र संसारभरि डिस्ट्रिब्युट गरियो अनि सबैद्वारा पढियो, किनभने यो किताब चाहिँ हरेक प्रकारका रिडरका लागि आकर्षक थियो। अब ती स्टुडेन्ट्स, विद्यार्थी हुन् अथवा स्पिरिचुअल सिकर्स अथवा लिटरेरी इन्थुजियास्ट्स, सबै यससँग कनेक्ट हुन सके। अब खलिल गिब्रानको द म्याड म्यान चाहिँ उनको पहिलो इङ्ग्लिस पब्लिकेसन थियो। यो चाहिँ 1918, 1918मा आयो। यो चाहिँ सर्ट फिलोसफिकल प्यारेबल्सको एउटा सङ्ग्रह हो। यी प्यारेबल्सहरूका माध्यमबाट जिब्रानले इन्डिभिजुअलिटी र फ्रिडम अफ थटमाथि आफ्ना विचारहरू प्रस्तुत गरेका छन्। किताबको टाइटल क्यारेक्टर, मेन क्यारेक्टर एउटा म्याडम्यान हो, जसले चाहिँ आफ्नो मास्क फ्याँकेर, मास्क निकालेर आफ्नो रियल ट्रु आइडेन्टिटीलाई एक्सेप्ट गर्छ। अनि यी मास्कहरू चाहिँ सिम्बोलिक हुन्। यिनले चाहिँ सोसाइटीका फोर्स्ड नर्म्स र रुल्सहरूलाई इन्डिकेट गर्छन्। जतिखेर म्याडम्यानले आफ्नो मास्क उतार्छ, उसलाई चाहिँ एउटा न्यू सेन्स अफ फ्रिडम र इन्लाइटेनमेन्टको अनुभव हुन्छ। जिब्रानका अनुसार चाहिँ असली फ्रिडम चाहिँ त्यतिखेर मात्रै हो जतिखेर चाहिँ हामीले आफूभित्रको सच्चाइलाई बुझ्न थाल्छौँ र एक्सेप्ट गर्छौँ। अर्को खलिल जिब्रानको किताब Jesus the Son of Man 1928मा publish भयो। यो चाहिँ एउटा युनिक रिटेलिङ हो क्राइस्टको जीवनको। यस किताबमा चाहिँ जिजसलाई एउटा ह्युमन तर डिभाइन पर्सनालिटीको रूपमा प्रेजेन्ट गरिएछ। जिब्रानले चाहिँ जिजसको जीवनलाई ती व्यक्तिहरूको नजरले देखे जो चाहिँ जिजससँग जोडिएका थिए। यस किताबमा चाहिँ 77 फिक्सनल मोनोलगहरू छन् जसले फरक फरक क्यारेक्टरहरूका भ्यू पोइन्टलाई प्रस्तुत गर्छ। यस किताबमा चाहिँ जिजसलाई एक स्पिरिचुअल गाइडका रूपमा देखिएको छ, देखाइएको छ, जो लभ, कम्प्यासन, करुणा र स्याक्रिफाइसका प्रतीक हुन्। यो चित्रण चाहिँ ट्रेडिसनल रिलिजियस न्यारेटिभभन्दा चाहिँ फरक छ। जिब्रानले जिजसलाई चाहिँ एक ह्युमन फिगर बनाए जसले चाहिँ युनिभर्सल ट्रुथलाई इम्बोडी गर्छन्। अब यस किताबको एक विशेष पक्ष चाहिँ यसको मल्टी पर्सपेक्टिभ अप्रोच, जसमा प्रत्येक क्यारेक्टरले चाहिँ आफ्ना एक्सपिरियन्सका माध्यमबाट जिजसको व्यक्तित्वको फरक फरक एस्पेक्ट देखाउँछन्।
जिब्रानले चाहिँ जिजसका टिचिङ्सलाई मोडर्न कन्टेक्स्टमा पपुलर बनाउने प्रयास गरे। उनको जिजस चाहिँ एक धर्ममा सीमित चाहिँ थिएन, तर ह्युम्यानिटीकै लागि एउटा बिकन हो। यो किताब नै ह्युम्यानिटी र स्पिरिचुअलिटीको बिचको एउटा पुल हो, ब्रिज हो। अब अर्को छ ब्रोकन विङ्स। यो चाहिँ खलिल जिब्रानकै एक सेमी अटोबायोग्राफिकल नोभेल हो। यो चाहिँ पहिलोपटक 1912मा एरेबिकमा पब्लिस भयो। यो चाहिँ एउटा ट्रेजिक लभ स्टोरी हो, जुन चाहिँ बेरुटको जिब्रानको युथ बेलाको एक्सपिरियन्सहरूबाट इन्सपायर्ड छ। यो स्टोरी चाहिँ अनरिक्विटेड लभ र सोसल कन्भेन्सन्सको एक प्रतीक हो। स्टोरीको सेन्ट्रल क्यारेक्टर चाहिँ न्यारेटर आफू नै हो, जो चाहिँ एक युवा हो, तन्नेरी हो, जसले चाहिँ सलमालाई भेट्छ, जो चाहिँ एक सुन्दर र बुद्धिमानी युवती हुन्। दुवैले एकअर्कालाई प्रेम गर्छन्, तर सोसल र कल्चरल रेस्ट्रिक्सन्सका कारणले उनीहरूको प्रेम सफल चाहिँ हुन सक्दैन, पाउँदैन। सलमा कारामिसको चाहिँ जबरजस्ती एक इन्फ्लुएन्सियल व्यक्तिका छोरासँग विवाह हुन्छ। तर अब यो स्टोरी चाहिँ, यो कथा चाहिँ एउटा लभ स्टोरी मात्रै होइन, पेट्रियार्कल पितृसत्तात्मक समाजका खिलाफ एक स्ट्रङ स्टेटमेन्ट हो, कडा टिप्पणी हो। जिब्रानले चाहिँ यस कथामा वुमन फ्रिडम र इन्डिभिजुअलिटीको मुद्दा उठाएका छन्। अब अर्को एउटा कलेक्सन छ खलिल जिब्रानको स्यान्ड एन्ड फोम, एफोर्मिजम्स र पोइटिक रिफ्लेक्सनहरूको सङ्ग्रह। यो चाहिँ 1926 1926मा पब्लिस भयो। यस किताबले चाहिँ सर्ट फ्रेगमेन्ट्स र प्रोभर्ब्स, उखान टुक्काहरूका माध्यमबाट जिब्रानका डिप, गहिरा दार्शनिक विचारहरू व्यक्त गर्छ। यस किताबले चाहिँ रिडरहरूलाई जीवनका मल्टिपल फ्याक्टर्स, मल्टिपल फ्यासेट्सहरूमा इन्ट्रोस्पेक्सन गर्ने एक अवसर प्रदान गर्छ। जिब्रानले यस किताबमा लभ, रिलेसनसिप, फ्रिडम र स्पिरिचुअलिटी जस्ता थिम्सलाई टच गरेका छन्। हरेक एफोरिजम चाहिँ आफूमै एउटा कम्प्लिट थट हो। सिम्पल छ तर निकै नै प्रभावकारी छ। उदाहरणस्वरूप, "Half of what I say is meaningless, but I say it so that the other half may reach you." खलिल जिब्रानका काममा चाहिँ एउटा कन्सटेन्ट थिम भनेको चाहिँ युनिभर्सल रिलिजन अथवा युनिभर्स्यालिटी अफ रिलिजन। जिब्रानका अनुसार चाहिँ सबै धर्महरूको एसेन्स चाहिँ एउटै हो, लभ र कम्प्यासन, प्रेम र करुणा। त्यसै कारण जिब्रानले चाहिँ आफ्ना राइटिङ्सहरूमा चाहिँ रिलिजियस डगमालाई रिजेक्ट गरे अनि रिलिजनलाई चाहिँ एउटा युनिभर्सल कन्सेप्ट बनाए। झन् थप नेचरलाई, प्रकृतिलाई चाहिँ एक स्पिरिचुअल गाइडका रूपमा प्रस्तुत गरे। नेचरका भिन्न भिन्न एलिमेन्ट्सहरू जस्तै कि पहाड र वृक्षहरू, रुखहरूलाई ह्युमन इमोसन्स र स्पिरिचुअल ट्रुथसँग जोडेर देखाए। जिब्रानका अनुसार चाहिँ नेचरकै माध्यमबाट मनुष्यले डिभाइनलाई बुझ्न सक्छ। त्यसै कारण नेचरका सिम्बलहरू चाहिँ उनको काममा चारैतिर देखिन्छ, जताततै पाइन्छ। अनि तिनले रिडरलाई चाहिँ एउटा डिपर कनेक्सन र डिपर मिनिङ भेट्टाउन, खोज्न टेवा पुर्याउँछन्। खलिल जिब्रानको कामको एउटा मेजर एस्पेक्ट भनेकै ह्युमनिजम, मानववाद, जसको अर्थ चाहिँ व्यक्तिको पोटेन्सियल, मनुष्यको पोटेन्सियल र भ्याल्युहरूलाई सेलिब्रेट गर्नु। जिब्रान मान्थे कि प्रत्येक व्यक्तिभित्र चाहिँ एउटा डिभाइन स्पार्क चाहिँ हुन्छ। अनि उनले आफ्नो काममा पनि देखाए कि प्रत्येक मानिसका भित्र एउटा क्रिएटिभिटी, रचनात्मकता, लभ, प्रेम र अन्डरस्ट्यान्डिङको सोर्स चाहिँ छ। जिब्रानले चाहिँ ह्युमन स्पिरिचुअलिटीलाई मात्र रिचुअल्स र ट्रेडिसनसम्म सीमित चाहिँ राखेनन्। उनले चाहिँ स्पिरिचुअलिटीलाई मनुष्यको जीवनका हरेक पक्षसँग जोडे। जिब्रानका अनुसार चाहिँ एक मनुष्यले, एक व्यक्तिले आफूलाई त्यतिखेर मात्रै हो बुझ्न सक्ने जतिखेर चाहिँ उसले संसारसँग, यस ब्रह्माण्डसँग, कस्मोससँग एउटा कनेक्सन, सम्बन्ध स्थापित गर्न सक्छ। उनको मेन मेसेज चाहिँ यो थियो कि स्पिरिचुअलिटी, आध्यात्मक एउटा रिलिजियस अथवा धार्मिक प्र्याक्टिस चाहिँ होइन, तर एक सेल्फ अवेरनेस, आत्मजागरण र कम्युनिटी, सङ्घ सँगै गरिने प्रोसेस हो।
आत्मजागरणका साथ सङ्घमा गरिने प्रोसेस हो। खलिल जिब्रानले रिलिजन र स्पिरिचुअलिटीका बीच एउटा ब्रिज बनाए, किनभने उनले कहिले पनि रिलिजनलाई रिजिड डगमासका रूपमा चाहिँ देखेनन्, तर एक आध्यात्मिक खोजका प्रोसेस प्रक्रियाका रूपमा प्रस्तुत गरे। किनभने अब लभ, कम्प्यासन र युनिटी नै सबै धर्मको काम हो। त्यसै भने लेबननको मेरोनाइट क्रिस्चियन ब्याकग्राउन्ड र अमेरिकाको मल्टिकल्चरल एक्सपोजरका कारण उनको कृतिहरू, उनको सोच चाहिँ इस्टर्न र वेस्टर्न फिलोसोफीको पर्फेक्ट ब्लेन्ड बन्न पुग्यो। उनले इस्टर्न फिलोसोफीको मिस्टिसिजम र वेस्टर्न फिलोसोफीको इन्डिभिजुअलिजमलाई आफ्नो काममा इन्टिग्रेट गरे। जिब्रानको भगवान चाहिँ जड छैनन्। उनको काममा गडको कन्सेप्ट रिजिड छैन। उनले गडलाई चाहिँ एक युनिभर्सल फोर्सका रूपमा देखे, जो चाहिँ प्रत्येक व्यक्तिभित्र छ। यो कन्सेप्ट चाहिँ मिस्टिक ट्रेडिसनहरूबाट नै इन्सपायर्ड छ, जसले गडलाई एउटा एक्सटर्नल अथोरिटी नमानिकन एक इनर गाइड मान्छ। जिब्रानले रिलेसनसिपका फरक फरक पक्षहरूलाई पनि डिपली एक्सप्लोर गरे। उनले म्यारेज, फ्रेन्डसिप र ह्युमन कनेक्सन्सका डिप मिनिङलाई एक्सप्लेन गरे। अब द प्रोफेटमै म्यारेजमाथि उनको दृष्टिकोण के छ भने एक सक्सेसफुल म्यारेज त्यतिखेर मात्रै सम्भव छ जब दुवै पक्षले आफ्ना इन्डिभिजुअलिटीलाई सम्मान गर्छन्। उनले लेखे, "Let there be spaces in your togetherness." फ्रेन्डसिपलाई चाहिँ जिब्रानले एक स्पिरिचुअल कनेक्सन नै मान्छन्। जिब्रानका अनुसार चाहिँ एक सच्चा मित्र चाहिँ त्यो हो जसले चाहिँ तिमी भित्रको सत्यलाई बुझ्छ, चिन्छ र तिम्रा कमी कमजोरीहरूका बापत पनि तिमीलाई एक्सेप्ट गर्छ। फ्रेन्डसिप एउटा यस्तो बन्डको प्रतीक हो जुन चाहिँ हरेक प्रकारको मटेरियलिस्टिक र सोसल एक्सपेक्टेसनभन्दा माथि छ। रिलेसनसिप नै जिब्रानका अनुसार चाहिँ एक सेल्फ डिस्कभरीको प्रक्रिया हो। यसले चाहिँ मनुष्यलाई आफूभित्रको गहिराईलाई नाप्न सक्ने अवसर दिन्छ। अब जिब्रान एक राइटर मात्रै नभइकन एक सक्सेसफुल पेन्टर र इलस्ट्रेटर पनि थिए। उनको आर्टिस्टिक यात्रा पनि उनको राइटिङ सँगसँगै चल्यो। उनले आफ्ना आर्टका माध्यमबाट पनि आफ्नो स्पिरिचुअलिटी र दर्शनलाई प्रस्तुत गरे। अब यो यात्रा चाहिँ उनको बाल्यकालदेखिकै यात्रा हो। एक्सप्लोर चाहिँ यस आर्टिस्टिक ट्यालेन्टलाई उनले बस्टन आए पछाडि गरे, फ्री आर्ट स्कुलमा फ्रेड हल्यान्ड डेका गाइडेन्समा, जसले जिब्रानका क्रिएटिभ इन्स्टिङलाई तिखारे, सार्पेन गरे। तसर्थ जिब्रानले सिम्बोलिजम र मिस्टिसिजमका माध्यमबाट आफ्ना विचारहरूलाई चाहिँ क्यानभसमा उतार्न सके। किनभने जिब्रान के मान्थे भने आर्ट चाहिँ केवल हेर्नका लागि चाहिँ होइन, आर्ट चाहिँ यस्तो माध्यम हो, मिडियम हो, जसले चाहिँ कुनै व्यक्तिलाई आफ्नो इनर अवेकनिङ र आध्यात्मसम्म लिएर जान सक्छ, पुर्याउन सक्छ। जिब्रानका अनुसार चाहिँ आर्ट एक डिभाइन एक्सप्रेसन हो। आर्ट र पोएट्रीको कनेक्सन चाहिँ जिब्रानको कामको एक युनिक एस्पेक्ट हो। जिब्रानका अनुसार चाहिँ पोएट्री र आर्ट भनेको चाहिँ एउटै प्रोसेसका दुई फरक मिडियमहरू हुन्। उनका पेन्टिङ्समा जुन आइडियाहरू देखिन्छन् ती उनका पोएट्री र प्रोजहरूमा पनि स्पष्ट देखिन्छन्। खलिल जिब्रानको फिलोसफी र पोएट्रीमाथि अभूतपूर्व प्रभाव रह्यो। उनको काम 20th सेन्चुरीका राइटर्स, पोएट्स, फिलोसफर्स र थिङ्कर्सका लागि इन्सपिरेसन बन्यो। उनको यो युनिक ब्लेन्ड अफ स्पिरिचुअलिटी र ह्युमनिजमले फरक फरक विधाका, फरक फरक डिसिप्लिनका व्यक्तिहरूलाई प्रेरणा दियो। लिट्रेचरको वर्ल्डमा एउटा नयाँ दिशा नै प्रदान गर्यो। द प्रोफेटले त सेल्फ हेल्प र स्पिरिचुअल लिट्रेचरका लागि एउटा बेन्चमार्क, एउटा ब्लू प्रिन्ट नै तयार गर्यो। राइटर्स जस्तै रविन्द्रनाथ ट्यागोर र रेनर मारिया रिल्केमाथि जिब्रानको डाइरेक्ट इन्फ्लुएन्स। दुवैको काममा स्पिरिचुअल एक्सप्लोरेसन र पोएटिक स्टाइलको ब्लेन्ड छ, जो चाहिँ अब जिब्रानको कामसँग मिल्दोजुल्दो छ। अब फिलोसफर्स जस्तै कार्ल युङले जिब्रानका सिम्बोलिक र मेटाफिजिकल आइडियाजहरूको प्रशंसा गरे।
त्यसै कारण जिब्रानको काम चाहिँ इस्टर्न र वेस्टर्न लिट्रेचरको बिच पनि ब्रिज बन्यो। उनको काममा देखिने इस्टर्न मिस्टिसिजम र वेस्टर्न इन्डिभिजुअलिजमको जुन सिन्थेसिस छ, त्यो चाहिँ रिडर्सका लागि युनिभर्सल ट्रुथलाई एक्सेसिबल बनाउँछ। अब जिब्रानको काम यस्तो समयमा आयो जतिखेर चाहिँ अरब वर्ल्ड चाहिँ अटोमन एम्पायरको अधीनमा थियो। अब उनको राइटिङ स्टाइल र थिमहरू पनि अरब नेसनलिजमको आइडियासँग कनेक्ट गर्छन्। त्यसै कारण उनले फ्रिडम र इन्डिभिजुअलिटीको पनि कुरा गरे, जुन चाहिँ अप्रेस्ड कम्युनिटिजहरूका लागि एउटा होप बन्यो। उनको किताब The Voice of the Masters र उनका अरेबिक एसेजहरूले संसारभरिकै व्यक्तिहरूलाई, मानिसहरूलाई इन्सपायर गर्यो। जिब्रानको लेबननका लागि प्रेम उनको राइटिङ्समा चारैतिर देखिन्छ, जताततै पाइन्छ। उनले लेबननको नेचुरल ब्युटी र कल्चरल रिचनेसलाई सेलिब्रेट गरेका छन्। यो चाहिँ लेबनिज आइडेन्टिटीका लागि एउटा सोर्स अफ प्राइड नै बन्न पुग्यो। खलिल जिब्रानको कामले चाहिँ एउटा युनिभर्सल मेसेज दिन्छ। उनले स्पिरिचुअलिटी, फ्रिडम र लभको कन्सेप्टलाई आफ्ना राइटिङ्स र आर्टका माध्यमबाट एक्सप्लेन गरे। अब आजको पडकास्टका माध्यमबाट हामीले खलिल जिब्रानको जीवनलाई हेऱ्यौँ, एक्सप्लोर गऱ्यौँ, कसरी उनको लाइफको सुरु प्रारम्भिक कठिनाइहरूले, चुनौतीहरूले चाहिँ उनको जीवनलाई रूपान्तरित गर्यो, दिशा दियो। कसरी लेबनान र बोस्टनको कल्चरल इन्फ्लुएन्सले उनको आर्टलाई पनि इन्फ्लुएन्स गर्यो। अझै हामीले जिब्रानका major works The Prophet, Madman र ब्रोकन विङ्ग्सको छोटो विश्लेषण पनि गऱ्यौँ। अब यी कामहरूले फिलोसफी र लिट्रेचरका बीच एउटा ब्रिज बनाएका हुन्। उनको राइटिङ्समा पाइने लभ, फ्रिडम र ह्युम्यानिटी जस्ता, कम्प्यासन जस्ता युनिभर्सल थिम्स पनि हामीले एक्सप्लोर गऱ्यौँ। उनको फिलोसफीले ह्युम्यानिटी र स्पिरिचुअलिजमका बीच एउटा ब्यालेन्स कायम गर्छ भन्ने कुरा पनि थाहा पायौँ। अनि यो पनि पत्ता लाग्यो कि खलिल जिब्रानले रिलिजनलाई चाहिँ एउटा युनिभर्सल र इन्क्लुजिभ पर्सपेक्टिभले हेरे। अझ झन् खलिल जिब्रानले फ्रिडम एउटा एक्सटर्नल नभइकन इनर जर्नी हो भनेर मान्थे, यो पनि थाहा पायौँ। अब आजको लागि चाहिँ यति। हस्त, जय नेपाल।